गोल्ड आभूषण टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार। म रेशम लामगादे। विगत केही समयदेखि, लामो समयदेखि सुनचाँदी बजारमा एउटा कालोबजारीहरूको नियन्त्रणमा रहेर व्यवसाय गर्न कठिनाइ परेको, कच्चा पदार्थको कठिनाइ, कच्चा पदार्थ प्राप्तिमा चाहिँ नि अप्ठ्याराहरू परिरहे। धेरै व्यवसायीहरूले महँगोमा सुन किनेर सस्तोमा बेच्नुपर्ने गुनासाहरू गर्दै रहे। सबै ठाउँमा यस्तै भइरहेको बेलामा चितवन सुनचाँदी व्यवसायी सङ्घ चितवनले आफ्नो बैठकैबाट निर्णय गराएर कालोबजारी नियन्त्रण गर्नको लागि एउटा विज्ञप्ति निकालेको छ। यसबाट आगामी दिनमा पर्न जाने अप्ठ्याराहरू र सङ्घ मार्फत वितरण हुने सुनमा के कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, यी सबै बुझ्नका लागि आज हामीसँग नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका अध्यक्ष टेकबहादुर विश्वकर्माज्यू हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद रेशमजी,
ढिलै भए पनि कालोबजारी नियन्त्रणको लागि यहाँहरूले एउटा पहल सुरु गर्नुभएको छ। यो कसरी चाहिँ नि सम्भव हुँदैछ र कालोबजारीलाई नियन्त्रण गर्ने विषयमा हजुरको राय यसो बताइदिनु न।
धन्यवाद। वास्तवमा सुन व्यवसायमा जुन एउटा लामो समयदेखि 2065देखि एउटा कोटा प्रणालीद्वारा सुनको जुन आपूर्ति सुरुवात गरियो, यसका कारणले गर्दा बजारमा चाहिँ पर्याप्त मात्रामा सुनको आपूर्ति हुन नसकिरहेको अवस्थामा विभिन्न माध्यमहरूबाट कालाबजारीमा सुनहरू भित्रिएको भन्ने हामी सबैले सुन्दै आएकै कुरा हो। यसले गर्दा पछिल्लो चरणमा व्यवसायीहरू अत्यन्तै मर्कामा रहेको र यो व्यवसाय नै एउटा धराशायी उन्मुख भएको अवस्थामा अगाडि बढिरहेको थियो। यहाँले भन्नुभए झैँ व्यवसायीहरूले बढी मूल्यमा बजारमा तोकिएको दरभन्दा धेरै मूल्यमा खरिद गरेर पनि अनि बजारमा चाहिँ चलिरहेको भाउमा कम मूल्यमा ग्राहकहरूलाई बिक्री गर्नुपर्ने अवस्थामा पनि व्यवसायीहरूले व्यवसायलाई आफूले घाटा बिहोरेर पनि सुचारू गर्नुभएको अवस्थामा थियो। यो एउटा व्यवसायीहरूलाई मात्रै नभइकन यसले समग्र क्षेत्रमा एकातर्फ एउटा सरकारले जुन सुन एउटा निरन्तर माध्यमबाट नियमित माध्यमबाट भित्रिएको खण्डमा एउटा ठुलो मात्रामा चाहिँ करको उपलब्धता हुने थियो, सरकारी आम्दानीमा जाने थियो, त्यो पनि रोकिएको छ भने बजारमा व्यवसायीहरू यसै मर्कामा हुनुहुन्छ र निश्चित रूपमा यसरी ब्ल्याक मार्केटमा जुन कालोबजारीको सुनहरू खरिद गरेर व्यवसायीहरूले बिक्री गर्ने क्रमहरूमा ग्राहकहरूलाई पनि अलिकता मूल्यमा चाहिँ वृद्धि भएको, ज्यालाहरू अलि वृद्धि भएको भन्ने गुनासोहरू पनि हामीले सुन्दै आएका हौँ। यस टेलिभिजनले र यहाँहरूले जुन एउटा कालाबजारीको विरुद्धमा अगाडि बढ्ने जुन एउटा प्रण गर्नुभयो र यहाँहरूले हामीलाई एउटा हिम्मत दिनुभयो र यहाँहरू साथमा आइसकेपछि हामी हिजोदेखि यो प्रयासमा जारी थियौँ। हामीलाई आजसम्म वास्तवमा एउटा कुनै खालको निवेदनहरू चाहिँ प्राप्त भइसकेको अवस्थामा भने हामी थिएनौँ। हामीलाई कुनै लिखित जानकारी सङ्घको एउटा चाहिँ सङ्घमा आइसकेको अवस्था चाहिँ होइन। यद्यपि बजारमा चाहिँ हामीले बारम्बार यो गुनासो सुन्दै आएका थियौँ र हामी विशेष गरेर जुन आभूषण टेलिभिजनले जुन एउटा अभियान लिएर आएको छ र त्यो अभियानलाई नै साथ दिन सकेको खण्डमा र उहाँहरूले जुन सुरु गर्नुभएको अभियानमा हामी लामबद्ध हुँदै गर्दा हामीलाई पनि विश्वास भयो कि हामीले यहाँबाट यो अभियानमा साथ दियौँ भने हामी बन्द गर्न सक्छौँ र यो सुनचाँदी व्यवसायी सरकार र सुनचाँदीका गहनाहरू प्रयोग गर्नुहुने ग्राहक सम्पूर्ण तिनै वर्गका निमित्त पनि यो कालाबजारीको बन्द गर्नु जरुरी थियो र हामीले यहाँहरूको जुन एउटा अभियानमा चाहिँ साथ दिनको लागि यो सङ्घ मार्फत हामी उभिएका छौँ।
यसरी नै हामी यो जुन कालाबजारीको विरुद्ध जानको लागि पनि सम्भव भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तो अध्यक्षज्यू, अहिले एउटा वक्तव्य निकालेर कालोबजारी र सङ्घले तोकेको भाउभन्दा कसैले पनि बढी नबेच्नु भनेर चाहिँ हामीले पत्रचार त गरियो, तर यसबाट चाहिँ नि साना व्यवसायीहरूलाई जसलाई सुन चाहिँ नि दिएका थिए, सानोतिनो व्यापार गरेका थिए, उनीहरूले सुन बेच्न लिन दिन चाहिँ नि बन्द गरिसकेका छन्, सुन नपाइने अवस्था छ। यस्तोमा चाहिँ नि सङ्घको भूमिका केही फराकिलो हुनुपर्ने हो कि र व्यवसायीहरूलाई चाहिँ नि व्यवसाय गर्नको लागि कच्चा पदार्थ कसरी उपलब्ध गराउने भन्ने केही योजना र सोच बनाउनु भएको छ?
धन्यवाद भाइ सम्झी। वास्तवमा हामीले अहिलेसम्म सङ्घको माध्यमबाट भन्नुपर्दा हामीलाई दुईवटा माध्यमबाट सुनको आपूर्ति हुन्छ। एउटा हामीले हाम्रा ग्राहक वर्गहरूसँग प्रयोग भइसकेका सुनहरू खरिद गरेर हामी त्यसलाई रिफाइन गरेर बजारमा पठाउने गर्छौँ भने अर्को नेपाल सरकारले राष्ट्र ब्याङ्क मार्फत हामीलाई जुन उपलब्ध गराउँछ त्यो सुन नै हाम्रो बजारमा वास्तवमा आउने सुन हो। त्योभन्दा जुन बाहिरी क्षेत्रबाट यदा कदा सुनिने गरिन्छ कि सुनहरूको चाहिँ एउटा कालाबजारी भइरहेको भन्ने कुराहरू आएको छ। र चितवनको एउटा अध्यक्षको नेतृत्वको हैसियतले भन्नुपर्दाखेरि हामीले जे जति हामीले महासङ्घ मार्फत प्राप्त गर्छौँ अथवा चाहिँ नेपाल राष्ट्र ब्याङ्क मार्फत प्राप्त गर्छौँ त्यो सुनमा कुनै किसिमको कालाबजारी हुँदैन। हामीले एकदम पारदर्शी ढङ्गले हाम्रा व्यवसायीहरूलाई वितरण गर्ने गरेका छौँ र जुन सुनहरू वास्तवमा चाहिँ एउटा पारदर्शी ढङ्गबाट यहाँ भित्रिँदैन, त्यो एउटा चाहिँ ब्ल्याक मार्केटबाट एउटा भूमिगत तरिकाबाट चाहिँ जुन भित्रिन्छ त्यो चाहिँ अहिलेसम्म वास्तवमा सुनचाँदी व्यवसाय सङ्घलाई जानकारी नभएकै अवस्था पनि हो। र जुन कुरा यहाँले राख्नुभएको छ वास्तवमा यो जुन एउटा भूमिगत तरिकाले जुन सुनहरू भित्रिन्छ यसको पक्षमा सङ्घ हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुन सक्दैन। र हामीलाई यदि सुनको आपूर्ति नेपाल सरकारले गरिदिएको खण्डमा हामी व्यवसायलाई आवश्यक पर्ने सुनको चाहिँ आपूर्ति गरिदिएको खण्डमा नेपाल सरकारलाई पनि त्यसबाट चाहिँ पर्याप्त रूपमा जुन आयकरहरू भन्सार करहरू प्राप्त भएर नेपाल सरकारको पनि आम्दानी चाहिँ वृद्धि हुने र यतातिर व्यवसायी लगायत ग्राहकले पनि एउटा सहुलियत दरमा चाहिँ सुन चाँदीको कारोबारहरू सञ्चालन गर्ने कारणले गर्दा मलाई लाग्छ र म यहाँहरूको टेलिभिजन मार्फत अनुरोध पनि गर्न चाहन्छु कि जुन कालोबजारीको विरुद्धमा सुन चाँदीमा भएको कालाबजारीको विरुद्धमा हाम्रो एउटा गोल्ड आभूषण गोल्ड टेलिभिजनले सुरुवात गरेको छ अभियान र त्यस अभियानमा सुनचाँदी व्यवसाय सङ्घ चितवन पनि लामबद्ध भएको छ। यो अभियानमा नेपाल सरकारले पनि साथ दिनुपर्छ र साथ दिनेछ। साथ दिएको खण्डमा निश्चित रूपमा हामी यो अहिले चलिरहेको जुन एउटा अनियमिततालाई बन्द गर्न सक्नेछौँ। र म व्यवसायीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने जुन सुन एउटा चाहिँ दुई नम्बर तरिकाबाट भित्रिएको भन्ने कुराहरू यहाँ आइरहेको छ, यसका विरुद्ध हामी व्यवसायीहरू एकबद्ध भएर अगाडि बढ्न सकेको खण्डमा त्यस किसिमको चाहिँ जुन काला व्यापारीहरू छन्, काला बजारीमा चाहिँ जुन प्रोत्साहन दिने जुन एउटा च्यानलहरू छन् तिनीहरू पनि क्रमश बन्द हुने अवस्थामा आउनेछन् भन्ने हामीलाई विश्वास छ।
जस्तो अब आज म एक दुईजना चाहिँ नि व्यवसायीसँग पनि भेटेँ, उ गरेँ। जिल्ला सङ्घले चाहिँ नि जुन विज्ञप्ति निकालेर अब जुन चाहिँ कारोबार चाहिँ सुनको काँचो सुन उपलब्ध गराउने व्यवसायीहरूले हामीले सङ्घले तोकेको दर भाउमा बेच्नै सकिँदैन। जब हामीले नै खरिद बढी हालेर ल्याउनु पर्छ भने हामीले कसरी चाहिँ त्यो सङ्घले तोकेको दर भाउमा व्यापार गर्न सकिन्छ? बरु हामी चाहिँ व्यवसाय नै चाहिँ बन्द गर्नुपर्ने हुन्छ भन्ने गुनासोहरू पनि भयो। र साना व्यवसायीहरूले 25 लाल 30 लाल 1 तोला सुन लिन जानेलाई अहिले कारोबारै चाहिँ नि सुनै बिक्री वितरणै हुँदैन भनेर समेत भनेको फर्काइएको पनि पाइयो। यस्तो अवस्थामा हामीलाई चाहिँ आवश्यक पर्ने कच्चा पदार्थ चाहिँ व्यवसायलाई उपलब्ध गराउन सङ्घबाट कुनै त्यस्तो केही पहलहरू केही सोच्नु भएको छ?
हामीले छलफलहरू अगाडि बढाएका छौँ। म एउटा बागमती प्रदेशको उपसभापति भएको चाहिँ एउटा हैसियतले भन्नुपर्दा हामीले व्यवसायीहरूसँग सर्वेहरू गरेर वास्तवमा हाम्रा व्यवसायीहरूलाई कति सुनको चाहिँ आवश्यकता हो त भन्ने कुराको हामी सर्वेमा लागिरहेका छौँ। र यो हाम्रो पूर्णता पाएपछि, हाम्रो सर्वेले पूर्णता पाएपछि हामी त्यसै किसिमको चाहिँ माग नेपाल सरकार समक्ष पनि हामी लिएर जाँदैछौँ। र हामी नेपाल सरकार समक्ष पनि यो माग चाहिँ हामी राख्न गइरहेका छौँ। हामीलाई केही समय अप्ठ्यारो पर्न सक्छ, जुन एउटा चलिरहेको जुन व्यवसायमा अप्ठ्यारो पर्न सक्छ, तर यस व्यवसायको सुरक्षाको लागि हामी कुनै पनि हालतमा हामी यसको विरुद्ध जानै पर्छ। हो, हामीलाई 2-4 वर्ष लाग्न सक्छ यस समस्याबाट चाहिँ माथि आउनको लागि, तर हामीले यसरी कालाबजारीलाई साथ दिँदै जाने हो भने हामी त्यो समय पूर्व नै हामी धराशायी भएर यो व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसै कारणले गर्दा हामीले आपूर्ति बढाउनको लागि के कस्ता खालका चाहिँ योजनाहरू अगाडि लिएर जाने, मागहरू लिएर जाने र आवश्यक परेको खण्डमा चाहिँ सङ्घर्षका लागि पनि हामी तयार हुनुपर्छ। र हामीले यसरी तयार भएर गयौँ, अगाडि जान सक्यौँ भने हामीले हाम्रो व्यवसायलाई बचाउन सक्छौँ। अन्यथा हामी अहिले क्षणिक रूपमा एउटा चाहिँ हामीले सुन प्राप्त गर्न सकेनौँ भनेर फेरि जथाभावी रूपमा चाहिँ यस खालका व्यवसायहरूलाई प्रोत्साहन दिन थाल्यौँ भने फेरि हामी चाहिँ नियन्त्रणभन्दा बाहिर जान सक्छौँ। यसैले पनि हामी जस्तोसुकै अवस्थामा पनि यो कालाबजारीको विरुद्ध हामी जान जरुरी छ, जान आवश्यक छ र यस व्यवसायको संरक्षणको लागि र यस व्यवसायको संरक्षण गर्नको लागि हामीले कालोबजारीको सुनलाई नियन्त्रण गर्नुपर्छ, बन्द गर्नुपर्छ। र कालाबजारीमा यदि कोही कसैले यस खालको व्यवसायहरू अगाडि बढाएको हामीलाई जानकारी हुन आएमा हामी सङ्घ मात्रै होइन, सम्पूर्ण व्यवसायीहरू नै लागेर यसको विरुद्धमा जानुपर्छ भन्ने मलाई लाग्दछ।
चितवनमा जम्मा व्यवसायीहरू सुन पसल गर्ने व्यवसायीहरू कति छन् हजुरलाई यस थाहा छ कि?
हामीलाई अहिले चितवनमा सुन व्यवसाय जुन नेपाल सुनचाँदी व्यवसाय महासङ्घमा दर्ता भएको चाहिँ 480 भन्दा बढी हुनुहुन्छ र त्यसपछि अर्को हामीसँग चितवन व्यवसायी पनि छ। यसले गर्दा हामीसँग लगभग दर्ता भएका व्यवसायी र केही दर्ता हुन बाँकी व्यवसायीहरू 550 जति व्यवसायीहरू हुनुहुन्छ।
550 जना व्यवसायी लगभग कति किलो सुनको आवश्यक पर्ला यहाँ दैनिक चाहिँ नि मासिक रूपमा एउटा भनिदिनु।
हाम्रो आकलन अनुसार चाहिँ अब नेपाल सरकारको तर्फबाट अथवा जुन नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट जति पनि हामीलाई चाहिँ दिनको 1 किलोको हिसाब किताबले आपूर्ति हुन सकेको खण्डमा हाम्रो माग चाहिँ पुरा हुन्छ भन्ने हामीलाई लाग्दछ र हाम्रो सर्वेले त्यही कुरा चाहिँ हामीले राखेका छौँ।
अहिले ठ्याक्कै महासङ्घबाट उपलब्ध हुने सुन कति होला लगभग महिनामा,
महिनामा भन्दा पनि हामीलाई सहज भएको अवस्थामा 2 किलोदेखि 3 किलो चाहिँ हामीलाई उपलब्ध भइरहेको छ
मासिक,
हप्तामा।
हप्तामा?
हजुर,
त्यसले बजार धान्न सक्ने त चाहिँ उनै छैन।
अब यसमा बजार धान्नलाई त गाह्रै छ। अब त्यसमा हाम्रो एउटा आन्तरिक स्रोतहरूबाट पनि हाम्रा ग्राहक वर्गहरूसँगबाट पनि हामीलाई चाहिँ जुन पुरानो सुनहरू प्रयोग भएका सुनहरू आपूर्ति हुने गर्छन् र त्यसबाहेकका कैयौँ चाहिँ वैदेशिक रोजगारबाट आउने चाहिँ अब व्यवसायीहरूले पनि आफ्नो घर परिवारको लागि सुन बनाउनको लागि भनेर जुन ल्याउनुहुन्छ त्यो पनि बजारमा आउँछ। यसरी नै बजार धानिएकै अवस्था हो। यद्यपि अहिले पछिल्लो चरणमा अलिकता सुनको चाहिँ अप्ठ्यारो अवस्था बजारमा जुन किसिमले चाहिँ मागहरू वृद्धि हुँदै गर्दाखेरि सुन व्यवसायलाई आपूर्ति चाहिँ समान रहने, माग वृद्धि हुने अवस्थामा हामीलाई चाहिँ यस्तो अभावको समस्याहरू आइपरेको।
यस्तो अहिले अब धेरै जिल्लाहरूमा चाहिँ नि खुदै चाहिँ नि जिल्ला सङ्घ चाहिँ नि नगर सङ्घहरूका चाहिँ नि सदस्यहरू नै कालोबजारीहरूसँग चाहिँ नि मिलोमतो हुनु र चाहिँ नि नेपाल सरकारद्वारा चाहिँ नि महासङ्घ मार्फत प्राप्त हुने सुनलाई पनि आम व्यवसायीसँग राम्रोसँग वितरण नहुनुले पनि कालोबजारी चाहिँ नि बढा भयो भन्ने धेरै चाहिँ नि व्यवसायीहरूको गुनासो छ। चितवन जिल्लामा तपाईँहरूले कालोबजारीको विरुद्धमा चाहिँ नि नियन्त्रण गर्नको लागि पहल गर्दै हुनुहुन्छ। यसको लागि चाहिँ नि पछि यसले केही असरहरू जस्ता चितवन जिल्लामा पनि धेरै अवसर चाहिँ नि महासङ्घ चाहिँ नि का सदस्यहरू भएको जिल्ला हो, यसमा केही यो कामलाई अगाडि बढाइरहँदा कुनै केही कसैबाट केही हजुरहरूलाई दबाब केही त्यस्तो भएको छ?
मलाई चाहिँ अब यस खालको दबाबहरू भन्दा पनि केही व्यवसाय साथीहरूले यसले चाहिँ भोलिका दिनमा नकारात्मक अवस्था सिर्जना हुन सक्ने सम्भावना चाहिँ व्यक्त गर्नुभएको थियो। यो सम्भावना व्यक्त गर्दै गर्दा पनि हामीले समस्याहरू आइपर्छन् र समस्याहरूसँग डराएर चाहिँ खुट्टा कमायौँ भने हामी त्यो समस्यासँग अघि बढ्न सक्दैनौँ। त्यसै कारणले गर्दा एकपटक हामी यो समस्यामा चाहिँ डटेर अगाडि बढ्यौँ भने हामी यो समस्यालाई सदाका लागि अन्त्य पनि गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र मलाई लाग्छ हाम्रा व्यवसायी लगायत कार्य समितिका साथीहरूले यो अभियानमा हामीहरूलाई साथ दिनुहुनेछ। जुन कुरा यहाँले राख्नुभएको छ महासङ्घको तर्फबाट आइरहेका जुन सुनहरूको वितरणको सम्बन्धमा हामीले अझ एक कदम अगाडि बढेर अब साना व्यवसायीहरूलाई पनि बिलका साथमा चाहिँ सुन दिने व्यवस्थापन छिटै नै हामी गर्दैछौँ। मेरो यो कुरा पनि भइरहेको छ महासङ्घका प्रतिनिधिज्यूहरूसँग र हामीले हिजोका दिनमा जुन खालको एउटा चाहिँ वितरण प्रणाली अगाडि ल्याएका थियौँ, अझ यसलाई पनि पारदर्शी र अझ व्यवहारिक बनाएर अगाडि लैजाने पक्षमा हामी छिटै नै हामी सार्वजनिक गर्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछु। जुन कुरा चाहिँ यहाँले उठाउनु भएको छ, हामी सुनचाँदी व्यवसायीहरूका समस्याहरू समाधान गर्नका लागि, सुनचाँदी व्यवसायको संरक्षण गर्नको लागि हामी महासङ्घमा गएका छौँ। त्यसै कारणले गर्दा हामीले यस व्यवसायलाई धराशयी उन्मुख बनाउने होइन, यस व्यवसायको संरक्षणको लागि कालाबजारीमा सुनहरूको चाहिँ आपूर्ति भएको छ। यदि कोही काहीँ जुन संलग्न भएको छ भने त्यसलाई निर्मम तरिकाले महासङ्घले पनि कारवाही गर्न सक्नुपर्छ र व्यवसायीहरूले पनि त्यसमा साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। यदि हामीले हाम्रो तर्फबाट नै यस खालको चाहिँ कारोबारलाई एउटा चाहिँ कालोबजारीलाई यदि प्रश्रय दिन्छौँ भने हाम्रो कुनै औचित्य रहँदैन। यस्ता साथीहरूले महासङ्घमा गएर व्यवसायीको लागि भन्दा पनि बरु चाहिँ यहाँहरूले जसले एउटा चाहिँ व्यवसायको पक्षमा उभिन सक्छ त्यस्ता साथीहरूलाई त्यहाँ जानको लागि बाटो खुल्ला गरिदिनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुरले नढाँटिकन डाइरेक्ट भनिदिनु, अब धेरैजसो जिल्लाहरूमा सुनिन्छ होइन, महासङ्घका सदस्यहरू लगायत चाहिँ नि सङ्घका चाहिँ नि पदाधिकारीहरू नै कालोबजारीसँग लिप्त छन् र सुन चाहिँ नि आम व्यवसायीको हातमा पुगेको छैन भन्ने गुनासो धेरै सुनिन्छ। चितवन जिल्लामा यो हजुरको नेतृत्वमा सङ्घ भइरहँदा यसलाई चाहिँ नि कतिको चाहिँ नि नियन्त्रण छ, यो कुरा चितवनमा लागू छ कि छैन, यसबारेमा नि केही बताइदिनु।
धन्यवाद। अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो यहाँले। चितवन चाहिँ यो सुन वितरणको मामलामा हिजो पनि यसले चाहिँ एउटा महासङ्घका विभिन्न जिल्लाका साथीहरूबाट पनि हामीले चाहिँ एउटा प्रशंसाको पात्र चितवन बनेको थियो। किनकि हामीले जति पनि व्यवसायीहरूलाई वितरण गर्छौँ, हामीले कार्ड सिस्टम, हामीले 5-6वटा चाहिँ हामीले टिमहरू बनाएका छौँ र हामी जति सुन हामीलाई प्राप्त हुन्छ ती टिमका साथीहरूलाई हामीले पालो पालो गरेर, आलो पालो गरेर हामीले साथीहरूलाई चाहिँ वितरण गरिरहेका छौँ र हामीसँग आज पनि त्यसका चाहिँ सम्पूर्ण हिसाबहरू हामीले राखेका छौँ। हामीसँग एकदम रेकर्ड छ, तपाईँले जति बेला चाहनुहुन्छ तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र हामी चितवनमा ढुक्कै छौँ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको सिफारिसमा जति पनि सुनहरू हामीलाई प्राप्त भएको छ, ती प्राप्त भएको सुनमा हाम्रा साथीहरूबाट अथवा चाहिँ कार्य समितिबाट कुनै खालको चाहिँ त्यस्तो अनियमितताहरू नभएको कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु र म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु, यदि यहाँलाई कुनै त्यसमा शङ्का छ भने तपाईँ आउन सक्नुहुन्छ। हामीले सम्पूर्ण हिसाब हामीले लगभग 5 वर्षको हिसाब हामीसँग छ। अझ त्यसभन्दा पछाडि पनि जब म कार्य समितिमा आएँ त्यस पछाडिको हिसाब किताब एकदम पारदर्शी ढङ्गले पाउनुहुन्छ। सुन लिने क्रममा पनि यहाँले हेर्नुभयो भने सायद यहाँहरूले जति चाहिँ पाउनु भएको छ जुन वितरण गर्ने क्रममा अध्यक्षको चाहिँ सायद त्योभन्दा पनि कम चाहिँ छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
जे नै भए पनि चितवन जिल्लाले एउटा कालोबजारीलाई नियन्त्रण गर्नको लागि अहम पहल गर्दैछ। यसको लागि चितवनका अध्यक्ष टेकबहादुर विश्वकर्मा लगायत उहाँका सम्पूर्ण टिम धन्यवादको पात्र हुनुहुन्छ। हजुरले यस चाहिँ कालोबजारीलाई नियन्त्रणको लागि सङ्घबाट गर्ने पहल त भइहाल्यो, अब आम व्यवसायलाई आह्वान गर्नुपर्ने कुरा उनीहरूले पनि साथ नदिएसम्म त कालोबजारी नियन्त्रण हुँदैन। त्यसै कारण उहाँहरूलाई केही चाहिँ नि के भन्नु छ सङ्घको तर्फबाट अन्तिममा त्यो भन्नु।
धन्यवाद। सबैभन्दा पहिला त म जुन आभूषण गोल्ड टेलिभिजनले जुन अभियान सुरु गरेको छ, एकदम समय सापेक्ष अभियान सुरु गरेको छ। अहिले मिडियाको जमाना हो र यो मिडियाको जमानामा तपाईहरू अगाडि बस्नुपर्छ भन्ने हामीलाई लाग्दछ र तपाईहरूले जुन अभियान सुरु गर्नुभएको छ त्यो अभियानमा नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवन पनि साथमा छ। र म सम्पूर्ण व्यवसायीहरूलाई अब के अनुरोध गर्न चाहन्छु भने यहाँले अघि नै जुन कुराहरू व्यक्त गर्नुभएको छ, हामी कहिलेसम्म ग्राहकलाई चाहिँ कम मूल्यमा बिक्री गरेर त्योभन्दा चाहिँ बढी मूल्यमा हामी खरिद गर्ने, हामी कुनै सेवामूलक व्यवसाय होइनौँ, हामी व्यवसाय गर्न बसेका हौँ र हामी त्यसैको आधारमा नै नेपाल सरकारलाई कर तिर्ने गरेका छौँ। यदि हामी यो अवस्थामा अलिकता पनि पछाडि डराएर पछि परेर हामीले फेरि खुट्टा कमायौँ भने हामी आफ्नो लक्ष्य गन्तव्यमा पुग्न सक्दैनौँ। गन्तव्य मात्रै होइन, हामीले जुन व्यवसाय अपनाएका छौँ त्यो व्यवसाय एक दिन धराशायी हुनेछ। यसैले गर्दा म सम्पूर्ण व्यवसायहरू आफू आफ्नो क्षेत्रबाट डटेर लाग्नुहोस् र चितवनको सन्दर्भमा पनि यदि कसैले कालोबजारी गरेको छ भने तपाईँहरू सप्रमाण मलाई पनि दिन सक्नुहुन्छ। तर हामीलाई चाहिँ एउटा लिखित जानकारी आएको खण्डमा अथवा तपाईँहरूले लिखित निवेदन दिनुभएको खण्डमा हामी चाहे जुनसुकै व्यवसायीहरू हुन् या कार्य समितिका साथीहरू हुन् या महासङ्घका हाम्रा चाहिँ अग्रजहरू हुनुहुन्छ, हामी कसैलाई पनि बाँकी राख्दैनौँ। हामी जुन एउटा सुन कालोबजारी गर्ने व्यवसायीले जुन खालको चाहिँ एउटा सजाय भोग्नुपर्छ त्यसका लागि हामी तयार छौँ।
दर्शकवृन्द, लामो समयदेखि थलिएको सुनचाँदी बजार चितवन जिल्लाले ठुलो साहस गरेर एउटा कालोबजारीलाई नियन्त्रण गर्ने अभियान सुरु गरिसकेको छ। भर्खरै हाम्रो अध्यक्षज्यूले सम्पूर्ण व्यवसायीहरूलाई कतै कालोबजारी भएमा सङ्घमा जानकारी गराउन र कोहीले बढी सङ्घले तोकेको मूल्य भाउभन्दा बढीमा बिक्री गरेको छ भने जानकारी दिनुहुनको लागि पनि आह्वान गर्नुभएको छ। चितवन जिल्लाबाट कालोबजारी नियन्त्रण गर्ने यस अभियानलाई सम्पूर्ण व्यवसायीहरूले साथ र सहयोग दिएर व्यवसायी सङ्घलाई एउटा सूचना प्रवाह गरेर हामीहरूले एउटा सूचना प्रवाह गरेर गर्न सकियो भने छिट्टै नै कालोबजार नियन्त्रण हुने हाम्रो पनि अनुमान छ। त्यसै कारण सम्पूर्ण व्यवसायीहरू यस कालोबजारी विरुद्धको अभियानमा, यस लडाइँमा एकजुट भएर लाग्नुपर्ने जरुरी छ।